अब यो डाक्टर साहब, विशेष गरेर पछिल्लो समयमा जुन टिकापुरको काण्ड अथवा थारू विद्रोह अथवा थारू आन्दोलनको बारेमा डाक्टर साहबलाई धेरै कुरा थाहा छँदैछ होइन। जुन 72 साल भदौ 7 गतेको काण्ड, अब त्यसपछि जुन रेशम चौधरी लगायत दर्जौँ थारू नेताहरू चाहिँ राज्यले पक्राउ गरेर भित्र राखेको थियो र जिल्ला अदालत, पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालतले पनि उनीहरूलाई दोषी ठहराएको थियो र हिजो गणतन्त्रको दिवस पारेर रेशम चौधरीलाई चाहिँ राज्यले आम माफी दिएर मुक्त गरेको छ। यसमा विशेष गरेर मिश्रित प्रतिक्रिया आएको छ। कसैले यसलाई ठिक भनेका छन्, कसैले यसलाई बेठिकको पनि भनेका छन्। अनि इभन पहिचानवादीहरूको पनि, पहिचानवादी घटकहरूको पनि मिश्रित प्रतिक्रिया हामीले देख्छौँ। कोही पहिचानवादीहरूले होइन यो ठिकै हो, निर्दोष मान्छे जेलमा बस्नु हुँदैन थियो भन्ने खालको तर्क गरेका छन् भने कसैले होइन आम माफी पाएर बाहिर निस्किनु भनेको त अपराधी अथवा दोषी ठहरेर निस्किनु हो, यो त ठिक थिएन। लाल आयोगको जुन 14 महिना लगाएर सर्वेक्षण गरेको थियो, अनुसन्धान गरेको थियो, त्यो कुरा चाहिँ बाहिर आएर चाहिँ ऊ निस्किएको भए धेरै राम्रो हुन्थ्यो थारूहट आन्दोलन चाहिँ भन्ने कुराहरू, यो कुराहरू रहेको छ। यो कुरामा चाहिँ डाक्टर साहबले कसरी अब्जर्भेसन गर्नुभएको छ?
अब पहिलो कुरो यो आम माफी पाएर त्यो अब त्यो ठिक हो कि होइन भन्दा पनि अब त्यो रेशम चौधरीले आम माफी पाए दिनु हुँदैन भन्ने जुन एक किसिमको तर्कहरू आएको छ नि, पहिलो तर्क चाहिँ यदि आम माफी पाउनु गल्ती हो भने त आम माफीको प्रावधान नै राख्नु भएन। आम माफीको प्रावधान चाहिँ राखिसकेपछि अनि थारूको छोराले थारूको छोरीले चाहिँ त्यो पाउनु नहुने, खालि खसारेको छोराछोरीले मात्र पाउनु हुने, त्यो त होइन नि त, होइन? पहिलो कुरो आम माफी कि त राख्नु हुँदैन, राखेपछि सबै नागरिकहरू त्यो उनीहरू त्यसको लागि इलिजिबल हुन्छन्, उनीहरूले पाउन सकिन्छ।
ओके, योग्यका भने
त्यसमा कुनै कुराहरू उठाउनु भएन। त्यो आम माफी विरोध गर्ने भए आम माफीको विरोध गर्नु पर्यो। रेशम चौधरी आम माफीमा छुट्यो भनेर विरोध गर्नु भएन। अब दोस्रो कुरो चाहिँ अब रेशम चौधरीजी लाल आयोगबाट निर्दोष साबित भएर निस्किनु पर्थ्यो कि अहिले आम माफी पाएर उहाँ चाहिँ दोषी भएर निस्किनु भयो भन्ने कुरोहरूमा चाहिँ अब मलाई लाल आयोगको बारे प्रष्ट रूपमा धेरै कुरा थाहा छैन, तर मैले जहाँसम्म सुने चाहिँ लाल आयोगले लामो समय लगाएर धेरै मान्छेहरूसँग कुरा गरिसकेपछि सत्य तथ्यहरू त्यहाँ छ अरे, होइन?
दोषी भएर
त्यसले गर्दा राज्यले त्यसलाई खुला गर्न नचाहेको र मलाई जहाँसम्म लाग्छ त्यसमा धेरै सत्यता छ जस्तो लाग्छ। किनभने अब बेकसुर त्यो आन्दोलन भएको ठाउँमा घटना नभएको भएको ठाउँमा नहुने व्यक्तिहरूलाई इन्क्लुडिङ हाम्रो अब रेशम चौधरी र अरू थारू नेताहरूलाई राज्यले जबरजस्ती बेकसुर न्युमा ज्यान मुद्दा लगाएर थुन्छ भने यदि लाल आयोगमा थारूहरूको गल्ती, थारू समुदाय, थारू नेतृत्वहरूको गल्ती भए यो राज्यले उहिले देखाइसक्थ्यो, उहिले चाहिँ त्यसलाई ट्रान्सपरेन्ट पब्लिस गरिसक्थ्यो, होइन? तर किन गरेन? बारम्बार माग आएको छ, धेरै लामो भइसक्यो माग आएको छ र राज्यले गरेन भन्नाले त्यहाँ राज्यलाई अप्ठ्यारो हुने कुरो छ। र त्यो कुरो चाहिँ नेपाली राज्य भनेको त फेरि स्वतन्त्र निष्पक्ष राज्य होइन, यो त एकल जातीय राज्य हो। त्यसले गर्दा त्यो जो चाहिँ राज्यमा क्याप्चर बनाएका एकल जातीय मान्छेहरू छन् नि, उनीहरूलाई अप्ठ्यारो हुने भयो। उनीहरूलाई अप्ठ्यारो हुने भएपछि त उनीहरूले त्यो लाल आयोग चाहिँ गुपचुप राखे। त्यसले गर्दा यदि त्यसो हो भने मेरो विचारमा चाहिँ रेशम चौधरीजीको पार्टीले चाहिँ यो लाल आयोगलाई चाहिँ पब्लिस गर, त्यसलाई खुला गर भनेर अहिले जुन बार्गेनिङ पोइन्ट उहाँको रेशमजीको वाइफ चाहिँ मन्त्री हुनुहुन्छ, नागरिक उन्नयन पार्टीको जुन बार्गेनिङ पोइन्ट छ, त्यो बार्गेनिङ पोइन्ट चाहिँ रेशम चौधरीजीलाई छुटाउने, अहिले नै छुटाउने होइन कि लाल आयोग पब्लिस गर्ने, सार्वजनिक गर्ने।
नागरिक सार्वजनिक गर्ने।
लाल आयोग सार्वजनिक गरिसकेपछि रेशम चौधरीजी सहित अन्य थारू नेताहरू इनोसेन्ट देखिन्छन्।
त्यसो गर्दा त शिर ठाडो भयो नि होइन र?
त्यतिखेर सिर ठाडो भयो, अब साँच्चैकै राज्यको षड्यन्त्रहरू पर्दाफास भयो, होइन? अनि त्यसपछि अब मैले सुनेको अब रेशम चौधरी यदि ज्यान मुद्दाको अब पनिस पाउनु भएको छ भने उहाँले चुनाव लड्नु पाउने नपाउने भन्ने प्रश्नहरू उठेको होलान्। त्यसको लागि चाहिँ अब उहाँले अब चुनाव लड्नु नपाउने हो कि भन्ने प्रश्नहरू आउँछ। लाल आयोगबाट इनोसेन्ट भएर उहाँ निस्केको भए त अब उहाँको त साँच्चैकै शिर ठाडो हुन्थ्यो, उहाँ चुनाव लड्ने त्यो प्रश्नहरू नलड्ने प्रश्नहरू आउँदैन थिए होइन।
निस्किएको भए।
त्यसले गर्दा गर्नुपर्ने चाहिँ मेरो विचारमा चाहिँ त्यतातिर चाहिँ ध्यान दिएको भए अलिकति चाहिँ रेशम चौधरी उहाँ आफैलाई अनि उहाँसँग जेल पर्नुभएका अन्य नेतागणहरूलाई र त्यसबाहेक समस्त थारूहरूलाई चाहिँ मेरो विचारमा न्याय हुन्थ्यो। र यसपछि मलाई चाहिँ अब रेशमजीले चाहिँ केमा र नागरिक उन्मुक्ति पार्टीले केमा चाहिँ अब गर्नु पर्यो भने अझै पनि लाल आयोगलाई सार्वजनिक गर्ने कुरोहरूमा उहाँ अडान लिनु पर्यो, त्यसलाई गराउनु पर्यो। अनि त्यसपछि उहाँहरूले अर्को कुरो चाहिँ राज्यले अब इनोसेन्ट मान्छेहरूलाई मन लाग्यो रिस उठ्यो भने थुनिदिने हो भने त भोलि जो कोही पनि पर्न सक्छ। त्यसले गर्दा रेशमजीहरूले चाहिँ राज्यबाट क्षतिपूर्तिको माग गर्नुपर्छ। जुन उहाँ 10 वर्ष जेल वा 9 वर्ष जेल पाउनुभयो होइन, 8 वर्ष जेल पर्नुभयो, उहाँले काम गर्नु पाउनु भएन, आम्दानी गर्नु पाउनु भएन, दुःख पाउनुभयो उहाँ लगायत अन्य साथीहरू होइन।
8 वर्ष।
त्यसले गर्दा
एकजना त निर्दोषै भएर निस्किनु भयो नि, उहाँको नाउँ राम चौधरी कि समथिङ के हो होइन, उहाँ त अदालतले नै उहाँलाई निर्दोष साबित गरिदियो नि त 7 वर्षसम्म जेल बसेर।
अनि त्यही त अब यहाँ त प्रश्न त उहाँलाई चाहिँ अदालतले पनि गर्यो। अब यहाँ प्रश्न चाहिँ के छ भने इभन रेशम चौधरीहरू, लक्ष्मण चौधरीहरू जुन ठाउँमा चाहिँ टिकापुरमा त्यो घटना घट्यो उहाँहरू त्यहाँ हुनुहुन्न थियो, त्यो त अनेक उहरूले देखाइसकेको छ। अनि ज्यान हत्यामा नभएको मान्छेले म 5 घन्टा टाढादेखि ल म फल्नालाई मार्छु भनेर म मार्न सक्छु? सक्दिनँ नि। हत्या गर्नुको लागि त मैले हतियार प्रयोग गर्नु पर्यो, मैले हात प्रयोग गर्नु पर्यो, खुट्टा प्रयोग गर्नु पर्यो, म त घटनास्थलमा उपस्थित हुनुपर्छ नि त। घटनास्थलमा उपस्थित नभएको मान्छेलाई ज्यान मुद्दा लगाउनु भने त्यो त राज्यको सरासर फटाइ हो। यस्तो राज्यले हिजो रेशम चौधरी र थारूहरूलाई खाला, भोलि अन्य जात जाति र अन्य आन्दोलनहरूलाई पनि त्यसरी थुनिदिन सक्छ। त्यसले गर्दा मेरो विचारमा रेशम चौधरीजीहरूले अबको उहाँहरूको दोस्रो स्टेजको आन्दोलन चाहिँ मेरो विचारमा चाहिँ लाल प्रतिवेदन सार्वजनिक गर्ने र राज्यबाट क्षतिपूर्ति माग गर्ने त्यो आन्दोलनको रूपमा उहाँहरूले लानुभयो हुन्छ।